यो चलचित्रमा विभिन्न विधा उपविधाहरू हुन्छ। त्यसमध्ये यो जुन यो खलपात्रको भूमिका छ त्यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। जबसम्म एउटा कुनै खलनायक स्ट्रङ हुँदैन तबसम्म कुनै पनि नायकहरूको उदय हुन सक्दैन। त्यो जस्तो भारतमा गब्बर सिंह भने जस्तो एउटा नाम जसरी सुपरहिट भएको थियो, त्यस्तै लेभलको त्योभन्दा माथि चाहिँ हाम्रो रातेकाईला भन्ने एउटा चरित्र चाहिँ स्थापित भयो। यो लेभलको हास्य के सरी यो लेभलको खलपात्र चाहिँ यो ठुलो ब्रान्डको साथ स्थापित भएको भनेको रातेकाईला सुनिल दाईको आगमनपछि हो। उहाँको त हामीले सिनेमा हेर्दै हेर्दै आयौँ र त्यो पात्र त्यो भूमिका निभाउने सुनिल थापा दाईको आज देहावसान भएको छ। यो नेपाली चलचित्र क्षेत्रको लागि ठुलो घाटा हो जस्तो लाग्छ मलाई।
तपाईँले त लामो समय सहकार्य गर्नुभयो, कस्तो हुनुहुन्थ्यो व्यक्तित्व, कस्तो हुनुहुन्थ्यो उहाँ?
यो यहाँ आएको भिडले नै बताउँछ कि उहाँ जो जसलाई भेट्नुहुन्थ्यो एकदमै खुला हृदयका साथ सहयोगी हुनुहुन्थ्यो। मैले उहाँलाई सिरियस भएर बसेको, दुःख पाएको र बाबु अब जिन्दगी यस्तै हो भनेको देखाएको छैन। सबैलाई इन्करेज गर्नुहुन्थ्यो, कमन केही सब ठिक हुन्छ, केही छैन हाँस भन्नुहुन्थ्यो। उहाँ एकदमै मैले उहाँलाई सिरियस भएर भित्र कुनामा गुमसुम बसेको देखाएको छैन। जहिले भेट्नुहुन्थ्यो एकदमै हार्दिकताका साथ भेट्नुहुन्थ्यो, उत्साह दिनुहुन्थ्यो। उहाँलाई भेट्दाखेरि सामान्य टेन्सन भएको मान्छे पनि टेन्सनलेस हुन्थ्यो।
जस्तै उहाँको अन्त्येष्टि भएको खबर चाहिँ तपाईँले कहिले पाउनुभयो?
अनि मैले त बिहान त्यही उहाँको बितेको कुरा सामाजिक सञ्जालहरूमा थाहा पाएँ, पहिला त पत्याइएन। तर अब यो मृत्यु भनेको अप्रत्याशित नै हुन्छ र यो अप्रत्याशित समाचारहरू धेरैदेखि सुन्दै पनि आइरहेछौँ हामीले विगतका समयदेखि। अब के कारण हो थाहा छैन, तर मान्छेहरूमा हृदयघातको समस्या अलिक बढ्दो छ र यो सकिङ न्युज बिहान थाहा पाएँ मैले।
दाइ, एउटा अन्तिम प्रश्न है, जस्तै महानायक भने जस्तै उहाँलाई चाहिँ महाभिलेन दिनुपर्छ भन्ने एकजना कलाकारले भन्नुभएको छ, यसमा तपाईँको के छ विचार?
अब त्यो नामको अगाडि लगाउने सर्वनाम को लागि त मलाई त्यति लाग्दैन, तर उहाँलाई चाहिँ केही नाम दिए पनि नदिए पनि उहाँ त्यो रातेकाईला भन्ने जुन त्यो नाम छ त्यो नै उहाँको यस्तो ठुलो नाम हो कि त्यहाँ त्यसलाई कुनै पनि अर्को नामले रिप्लेस गर्न सक्दैन। उहाँ खलनायकहरूको चाहिँ बादशाह हुनुहुन्थ्यो भनौँ। त्यो लेभलको खलपात्र त्यो आफ्नो उपनामले चर्चित, मैले अघि पनि भने भारतमा गब्बर सिंह भने जस्तो नेपालमा चाहिँ रातेकाईला भन्ने बित्तिकै डर लाग्थ्यो, बच्चाहरूलाई सिनेमामा हेर्ने बित्तिकै डर लाग्थ्यो, हामीलाई पनि सिनेमा ओहो कस्तो डरलाग्दो क्यारेक्टर भन्थ्यो। त्यो उहाँको खुबी हो र उहाँलाई त्यो नाम नै उहाँको लागि काफी छ जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद।
दाइ, यहाँले अन्तिम पटक कहाँ भेट भएको थियो, कहाँ सुन्ने भएको थियो?
अब म चाहिँ अन्तिम पटक भनेको एउटा समारोहमा भेट भएको थियो, पछिल्लो समय अलिक पातलो भएको थियो भेटघाट, त्यति बाक्लो थिएन र प्रायः चाहिँ हामी चाहिँ अवार्ड समारोहहरूमा भेट हुन्थ्यो र त्यहाँ भेट्दाखेरि हामी चाहिँ उहाँ जहिले भेट्दाखेरि पनि रमाइलो गर्नुहुन्थ्यो, मजाक गर्नुहुन्थ्यो। उहाँसँग यति धेरै जोकको खानी थियो कि हामीलाई धेरै हँसाउनुहुन्थ्यो उहाँले।
आज यो दिन देख्नु पर्यो है हामीले। सारा नेपालीहरूलाई के सन्देश दिनुहुन्छ त अब यो यस्तो घडीमा उहाँका फ्यान फलोवर यो नेपालमा मात्रै नभएर इन्डियामा पनि एउटा ठुलो चाहिँ तहल्का भएको छ, शोक चाहिँ शोकमा परिणत भएको छ। यो एसिया कन्ट्रीमै उहाँको एउटा इतिहास त्यस्तो रहेछ। के भन्नुहुन्छ त अब सबै दर्शकहरूलाई उहाँको बारेमा?
उहाँको उपस्थिति बलिउडमा, म त्यति बेला सानै थिएँ, एक दुई चेकी लिए हेर्दाखेरि एउटा त्यो भारतीय ठुलो उद्योगमा, चलचित्र उद्योगमा पनि उहाँको नाम थियो।
हजुर हजुर।
उहाँ त्यहाँ छोडेर यहाँ जम्नुभयो, यहाँ बस्नुभयो, नेपाली भएको कारणले गर्दा यतै रमाउनु भयो, यतै उहाँलाई राम्रो लाग्यो, यतैको घर प्यारो लाग्यो र त्यो ठुलो इन्डस्ट्रीमा त्यति धेरै जानुहुन्थेन पनि, यतैतिर बढी सक्रिय हुनुहुन्थ्यो। अब यो आजको दिनमा अब सबैलाई, सबै कलाकार भनेको कुनै सिमाना हुँदैन, कुनै भूगोल हुँदैन, जहाँ बस्छ पनि यो कलाकार हो। र आजको दिनमा अब यही भन्न चाहन्छु भने जिन्दगीको केही ठेगान छैन, हरेक दिन चाहिँ अन्तिम दिन हो भनेर बाँचौँ। सायद उहाँ चाहिँ त्यसरी नै बाँच्नुहुन्थ्यो।
दाइ, अब राष्ट्रले फेरि यतिको अब्बल क्षमतावान एउटा कलाकार पाउला कि नपाउला अबका दिनमा?
हेर्नुहोस्, यो ईश्वरको घरमा चाहिँ त्यो के भन्छ वरदान हुन्छ नै। यो अपूरणीय क्षति हो, यस्तो क्षति यसलाई फेरि भर्न त सकिन्न, तर अब संसार चलिरहन्छ, चल्छ। मृत्यु भनेको चाहिँ यसलाई स्वाभाविक रूपमा लिनुपर्छ, अन्तत त्यसको अर्को कुनै विकल्प छैन।
हस् त।